अबको पालो एभिन्यू च्याट बिजनेस। नेपाल राष्ट्र बैंकले मुद्रास्फीतिलाई 5.5 प्रतिशतभित्र सीमित गर्ने प्रक्षेपणसहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। मंगलबार आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुद्रास्फीतिलाई 5.5 प्रतिशतको सीमाभित्र राख्ने र समग्र मौद्रिक नीति स्थायित्व कायम गर्ने उद्देश्यका साथ मौद्रिक नीति ल्याएको जानकारी दिए। यस उद्देश्य प्राप्ति गर्न बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुधारहरू गर्दै उनीहरूको पुँजी परिचालनको खर्च कम गर्ने र यसबाट हुने बचत ऋण लिन चाहने व्यक्तिहरूमा सहज रूपमा हस्तान्तरण हुने प्रक्रियाहरू प्रस्ताव गरिएको छ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूको पुनर्वर्गीकरण गरी व्यवसायको आकार र प्रकृति अनुसारको विशिष्टीकृत सेवासहितको बैंकिङ अवधारणामा अघि बढ्ने, शाखाहरू खोल्ने वा बन्द गर्ने प्रक्रियामा लचकता दिने नीति अघि सारिएको छ। त्यस्तै नीतिमा संस्थागत ऋणीहरूको व्यक्तिगत आम्दानी व्यक्तिगत जमानी लिने व्यवस्थामा कडा गरी असीमित दायित्व सृजना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू राख्ने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू पनि प्रस्ताव गरिएको छ।
संस्थागत ऋणीहरूको व्यक्तिगत जमानी लिने व्यवस्थामा कडाई गरी असीमित दायित्व सिर्जना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू रहने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू प्रस्ताव गरिएको छ।
मौद्रिक नीतिमा निजी क्षेत्रतर्फ 11% कर्जा विस्तार र 14%को विस्तृत मुद्रा प्रदाय बोर्ड मनी सप्लाई गर्ने लक्ष्य बैंकको छ। अबको पालो कृषि खबर।